त्यो भन्नुभएको पनि छैन सूचनामा, मैले सुनेको पनि छैन सर, यत्रो दिन म हिँडेँ।
मान्छे धेरै हिँड्यो भने मान्छे धेरै।
हो सर, अरूले अनियन्त्रित गरेछन् मान्छे, तर म त्यसरी हिँडेको थिइनँ नि, मैले त बोल्न पाउनु पऱ्यो नि, तपाईँले त्यसरी थर्काएर त हुँदैन नि।
सरकार
होइन सर, त्यो मलाई चित्त दुखेको छ, मलाई अस्ति पनि थर्काउनु भएको थियो त्यहाँ, ओए भाग भाग गरेर बोल्ने शैली त्यो होइन नि सर।
कसै पनि तपाईँ भन्दा नि, तपाईँ हात जोडिरहेको छु, तपाईँले भनिरहेको छु, कसै
होइन सर, म काममा हिँड्ने मान्छे त पाउनु पऱ्यो नि त, निर्माण सम्बन्धी काम त छोड्नु भएछ नि।
त्यही काम त्यही बस्नु भनेको
हुन्छ, म आज थाहा पाएँ, म वहीँ बस्छु।
नहेर्नुहोस्।
आज थाहा पाएँ, म वहीँ बस्छु। साइकल लिएर आउनुभएछ, बुवा आमा आउनुहुन्छ ल हेर्नु।
आइसक्नु भयो, त्यहाँ पैसा पाउनुहोस्।
के हो यो?
तपाईँले झोला आउनुहोस्।
मलाई जान दिनु। अरूलाई त्यसरी रोक्यो भनेर म काममा जाने मान्छे जान पाउनु पऱ्यो नि सर।
काम जहाँ गर्नु त्यहीँ पाउनुहोस्।
हुन्छ त नि, मलाई थाहा थिएन, म बस्छु भनेपछि त जा भन्नु न। अरू साइकलहरू मेरै अगाडि यहाँ गयो त।
हामीले जसलाई भेटाएको भनिरहेको छौँ क्या तपाईँ जस्तो मान्छेलाई।
अनि म काममा जान पाउनु पऱ्यो नि त सर, मलाई उहाँ बल्ल बल्ल पाएको काम।
यति यति बस्नु 5 मिनट पाउनुहोस्, सबैले यति
होइन सर, मैले त्यस्तो नराम्रो काम गरेँ म रिसाउँछु।
तपाईँ नराम्रो भनेको छैन हामीले।
सेनिटाइजर छ, मास्क छ, मैले लाएको छु, यी सबै कुरा लिएर छ, ऱ्याङ्कर त्यसै बोकेर हिँड्ने, सामान त्यसै बोकेर हिँड्ने, नत्र भने मेरो ठेकदारलाई म फोन गरिदिन्छु, सुन्नुहोस्, उहाँसँग पनि कुरा गर्नु।
तपाईँ आज दिनभर होइन, एकछिन पाउनु।
ए होइन सर, मलाई ढिलो भइसक्यो, उहाँ साइकल ल्याएर कुर्नु भएछ बुवा, उहाँलाई समस्या, उहाँ साइकल ऊ हिँडिरहेको छ ऊ, उहाँलाई रोक्नु भन, म काममा हिँडेकोलाई रोक्नु नि त।
यहीँ इन्गेज गर्नु भयो त उहाँलाई कसरी हेर्ने अब हामीले?
अब 10 मिनट भइसक्यो सर, तपाईँको 10 मिनट त आधी घन्टा होला, मेरो काम त रोकियो नि। होइन भने कसैलाई नि हिँड्न नदिनु। सबै मान्छे हिँडिरहेछ, म हिँडेर जान्छु, साइकल राख्नु राख्नु, हिँड्न त दिनुभएछ नि त सबैलाई, हिँड्न त दिनु नि त। त्यो होइन सर, नियम भनेको सबैलाई बराबर हुनुपर्छ, लागु हुनुपर्छ कि पूर्ण रूपमै हुनु पर्यो। म पनि हिँडेछु एक हप्ता यो बाटो, हजुरहरू जस्तै सरहरू छन्, बगरमा पनि सरहरूले केही भन्नु भएन क्या।
मान्छेले हामीले एक हप्ता बसेर राख्न थालेको।
त्यस्तो होइन सर, सबैलाई बराबर हुनु पऱ्यो नि त, कस्तो राख्यो भनेर त्यस्तै चाहिँ गैर जिम्मेवारी पूर्ण रूपमा तपाईँले त्यो कुरा भन्नुहुन्छ भनेको क्या। राख्नुहोस् मलाई दिनभरि राख्नुहोस्, म काममा हिँडेको तपाईँलाई यदि मनमा लाग्छ भने म नि बालबच्चा पाल्ने मान्छे हो क्या, रहरले म पनि हिँडेको छैन नि सर। मास्क मैले लगाएको छु, स्वास्थ्यको मलाई डर छ, एक्स्ट्रा मास्क पनि हालेको छु। ऊ हिँडिराख्नु भएको छ, काममा नहिँड्ने मान्छेहरू ल। किन बस्ने नि, जान्छु म, सबै जानुभएको छ त म जानुहुन्न, म काममा आएको मान्छे। हान्नु न, हान्नु। अब काम गरेको हेर्नुहुन्छ भने अब मैले काम गरेको पनि यहीँ छ, मेरो झोलामा चाहिँ अब सामानहरू पनि छ, म बिरौटा पुग्ने हो, साइकल पङ्चर भएको छ, उहाँ बुवा आउँदै हुनुहुन्छ। अब सरहरूले कि हिजै रोकिदिएको भए हुन्थ्यो, हिजो अस्ति म आज एक हप्तासम्म यही बाटो हिँडिरहेको छु, अहिले म बगरबाट आउँदैछु, अब मलाई रोकिदिनु भयो, म के गरौँ ल?
कहाँ जान लाउनु भएको थियो?
अहिले म बिरौटा जान लागेको।
कहाँबाट?
म यहीँ बगरबाट आएको।
किन हिँड्नु भएको थियो?
म इलेक्ट्रिसियन र प्लम्बिङ दुइटै काम गर्छु। दाइ उहाँ हुनुहुन्छ, मसँग कार्ड छैन, मसँग एउटा प्रमाणपत्र विकासको मैले फोटो खिचेर राखेको छु यहाँ, अब नपत्ता हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब त्यसको लागि चाहिँ अब जान पाऊँ भन्दा अब जान दिनु कि हिजो अस्ति नै रोकिदिएको भए हुन्थ्यो। साइकलमा त काम गर्न त पाइएन नि त सर, आफ्नो तरिकाले मास्क सेनिटाइजर दुइटै लिएर हिँडेको छ।
यस्तो हो, गाडीमा हिँड्दा कोरोना लाग्ने, साइकलमा हिँड्दा कोरोना नलाग्ने भन्ने।
नलाग्ने त होइन, तर काममा निर्माणको काम त दिनुभएको छ नि त। अब म प्लम्बिङ र इलेक्ट्रिसियन दुइटै गर्छु, बच्चा बच्ची नि पाल्नु पऱ्यो नि त सर, काम चलिरहेछ बल्ल बल्ल ट्रेनिङ गरेर काम पाएको छु बल्ल अहिले।
पर्यो। पर्यो।
अब अहिले काम गर्न कि वहीँबाट रोकिदिएको भए हुन्थ्यो। सूचना पनि
यस्तो भयो क्या, अब छाडा त्यही त।
त्यो त भएछ, मलाई पनि थाहा छ, मैले त्यो कुरा बुझेको छु, किनभने अरू त्यसरी छाडा हिँड्नेलाई हामी काम गर्नेलाई पनि समस्या पऱ्यो होइन। त्यो कुरा बुझेछु। अब काममा त कि अब हिँड्नै नपाइने हुनु पऱ्यो। अहिले भर्खर एकजना साइकलमा जानुभयो, म रोकेर बसेको छु, उहाँ जानुहुन्छ, नियम त सबैलाई होला नि।
हस्, हुन्छ दाइ।
रोग सर्ला, रोग बल्ला, रोग लाइला, रोग सर्ला, हामी मरेला भन्छ, यो तपाईँको लागि हामीले भनेको हो। अप्ठ्यारो नमान्नु होला। बस्नुहोस्, एक ठाउँ बस्नुहोस्, काम जहाँ काम गर्ने हो त्यही काम गर्ने ठाउँ बस्नुहोस्। कहिले काम गर्ने ठाउँ यता आउने, उता हिँड्ने, यता उता हिँड्ने, हिँडडुल नगर्नुहोस्, गर्नु हुँदैन, गर्नु हुँदैन, रोग सर्छ। हामी बस्नुपर्छ, हाम्रो घरमा हाम्रो बालबच्चा छ, हाम्रो परिवार छ, फ्यामिली छ, यसरी हिँड्नु हुँदैन, हामी राम्रोसँग बस्नुपर्छ। रोग हामीलाई लाग्यो भने बालबच्चा लाग्छ, परिवार लाग्छ, यसरी नहिँड्नु होला, एक ठाउँ बस्नु होला, यो हाम्रो लागि हो। यसरी सुरक्षित हुनुहोस्, हामी सुरक्षित रहनुपर्छ, हाम्रो परिवार सुरक्षित रहनुपर्छ। रोग नसरोस् भन्नलाई तपाईँलाई यसरी राखेको हो। अप्ठ्यारो नमान्नु होला। अब जहाँ जहाँ जानुहुन्छ तपाईँ त्यहाँ जानुहोस्, जाने बेलामा अलिकति दूरी कायम गरेर जानुहोस्, सुरक्षित रहनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्, सुरक्षित रहनुपर्छ। बुझ्नुभयो सबैले? ल, तपाईँहरू अब उता जानुहोस्, आफ्नो ठाउँमा जानुहोस् र सुरक्षित रहनुपर्छ है। सबै हाम्रो सुरक्षालाई भनेको सबै कुरो हाम्रो लागि हो। ल, जानुहोस्।
हजुरलाई हामीलाई चाहिँ चल्छ, हजुरलाई एकदम क्या राम्रो भयो।
सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारीको रूपमा समेत कार्यरत छु। जिल्ला प्रशासन कार्यालयले 2078 साल 1 महिना 19 गतेदेखि विशेष गरेर कास्कीको सेरोफेरोमा कोभिडको दोस्रो यो फेजको सङ्क्रमण एकदम द्रुत गतिमा बढिरहेको परिप्रेक्ष्यमा कास्कीको सम्पूर्ण कार्यक्षेत्रभित्र चाहिँ निषेधाज्ञा लागू गरेको छ र सर्टेन कामहरूलाई खुलाएर सर्टेन कामहरू जो चाहिँ हाम्रो डेली युजेसमा खानपानदेखि लिएर औषधि उपचारको कुराहरूलाई 24/7 अन गरे पनि धेरै कुराहरूलाई रेस्ट्रिक्ट गरेको अवस्था छ। यति हुँदाहुँदै पनि कतिपय अवस्थामा पब्लिकले नटेर्ने, अटेरी गरेर आफू खुसी हिँड्ने, बाटोमा जाने, भिडभाड गर्ने, रमिता हेर्ने त्यो किसिमको भइरहेको परिप्रेक्ष्यमा अहिले हामीले पृथ्वी चोकमा तपाईँहरूले यता देख्न सक्नुहुन्छ, जो चाहिँ बिना काममा घुमफिरको लागि रमाइलोको लागि हिँडिरहेको अवस्थामा उहाँहरूलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ पनि गर्दैछौँ। कोभिड यस्तो यस्तो यो दोस्रो फेजको पहिलो फेजको भन्दा घातक नै देखिन्छ कि 5-7 जना दिनमा मरेकै अवस्था छ। हिजो हाम्रो 8 जना भयो, आज 7 जना भइसकेको अवस्था छ। भोलिको दिनमा त्यो बढेर जान सक्ने अवस्था छ। यसलाई कसरी कोप गर्ने भन्ने हिसाबले हामीले सवारी साधन त भइहाल्यो, सवारी साधन बाहेक पनि पब्लिकहरू बिना काममा हिँड्नेहरूलाई रोकेर चेक जाँच गरेर उनीहरूलाई सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। प्रत्येक दिन 2078 1 महिना 21 गतेदेखि आजसम्म विभिन्न मितिमा विभिन्न व्यक्तिहरू त्यसै गरी सवारी साधनहरूलाई रोकेर गरेको अवस्था छ। यो पृथ्वी चोक चाहिँ मेन चोक भएको हिसाबले पनि यहाँ चाहिँ हाम्रो ट्राफिकदेखि लिएर अन्य जनशक्ति पनि थप मगाएर कहिले वान के अरे मैदानको डिएस साहब अथवा फिल्डमा खटिने कमान्डरहरूलाई आफै पनि चेक जाँचमा बसिरहेको अवस्था छ। र म सम्पूर्ण पोखरेली कास्केली जनताहरूलाई के भन्न चाहन्छु भने यो फेज हामी फुटेर जुटेर होइन फुटेर चाहिँ हामी फेस गरौँ, एकअर्का घरमा नजाउँ, एकअर्कालाई नबोलाउँ, भेला सम्मेलनहरू नगरौँ, ग्यादरिङहरू नगरौँ भनेर सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको आदेशलाई सम्पूर्णले पालन गरेको खण्डमा पक्कै पनि कोभिडलाई हामीले फेस गर्न सक्छौँ, योबाट के हुनसक्छ हामी जोगिन सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँहरूले पनि त्यो कुरालाई बाहिर पब्लिकसँग पुऱ्याएर पब्लिकलाई कोभिडलाई कसरी फेस गर्ने, कोभिडबाट कसरी जोगिने भन्ने हिसाबले म्यासेज पुऱ्याइदिनुहुन्छ भन्ने मैले आशा गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ आफै फिल्डमा खटिँदाखेरि के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ अहिले पछिल्लो समय? तपाईँ आफै पनि पृथ्वी चोकमा हामीले तपाईँलाई भेटायौँ फिल्डमै।
सामान्यतया धेरै जसो व्यक्तिहरू हाम्रो डेली युजेसको सामानहरू जुन चाहिँ 24/7 नै आउनुहुन्छ त्यो नै लिएर हिँडेको अवस्था छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आफै फिल्डमा हुनुहुन्छ। त्यो बाहेक पनि केही व्यक्तिहरू अटेरी गरेर घुम्नलाई, फिर्नलाई अथवा हिँड्नलाई भएको अवस्थामा उनीहरूलाई पनि हामीले सम्झाइ बुझाइ गरेर ल्याएर छोडेको अवस्था छ। पक्कै पनि यसले एउटा म्यासेज जान्छ, यसरी जताभावी हिँड्नु हुँदो रहेनछ, प्रहरीले अथवा अन्य निकायले पनि सोधपुछ गर्दो रहेछ, होल्डमा राख्दो रहेछ भन्ने म्यासेज जाला र भोलिको दिनमा चाहिँ के नहोला, उहाँहरूले आफ्नो मन खुसी नगर्नु होला भन्ने म आशा गर्दछु।
साइकल पङ्चर बनाउन हेर्नु न, म म घरबाट आइपुगेँ।
तपाईँहरूबाट पनि त्यही म्यासेज जाओस् भन्ने मैले आशा गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हर पलको सहयात्री मेरो साथी टिभी।